विद्यादेवी भण्डारीलाई अगाडि सारेर भोट माग्छन् कि प्रधानमन्त्रीको रूपमा भनेर मलाई त्यो पनि लागिरहेको छ।
उनले त एक दुई दिन अगाडि पनि भने कुम ठोकिएको भए सरी भन्ने हिसाबले विद्यालाई तपाईँ आउनुहोस्, रिन्यू गर्नुहोस्, नयाँ प्रक्रियाबाट जानुहोस् पनि भने।
त्यही त,
अब ल्याउन सक्छन् विद्यालाई फेरि पार्टीमा?
ठिकै छ। होइन, विद्याले तपाईँले यसो हेर्नुहोस्, तपाईँले के छ भनेदेखि पार्टीको दुईवटा कुरा हुन्छ। उनले ल्याउने कुरामा रेड कार्पेट बिछाएर उसलाई प्रधानमन्त्रीको अनुहार विद्यादेवी भण्डारीलाई राखेर भोट माग्न हिँड्यो भने पार्टी विघटन हुँदैन, पार्टी फुट्दैन, नत्रमा विद्यादेवी भण्डारीको नेतृत्वमा त्यो पार्टी फुटेर चोटेर जान सक्छ सम्भावना हुन्छ। मैले त के भनेको थिएँ, त्यसैले मिक्स जिताउनुहोस् है, मिक्स जिताउनुहोस् भोट, विद्यादेवी भण्डारी मान्छेलाई पनि जिताइदिनुहोस्, यता पनि दुई जिताइदिनु भयो भने सजिलो भयो। केपी ओली पनि जित्छन्, महासचिवमा अर्कोलाई जिताइदिनुहोस् अथवा सचिवमा अर्कैलाई भनेपछि एक दुईवटा मिक्स त गरेछन्। अब केन्द्रीय कमिटीको पनि आइसकेको छैन, त्यो आइसकेपछि अलिक मिक्स त हुन्छ। तर त्यसरी जति बढी मिक्स गर्यो त्यति पार्टी बलियो हुन्छ। मसला जति बढी हाल्यो सिमेन्टमा, सिमेन्ट जति बढी हाल्यो त्यति त पक्रिन्छ नि त। त्यसै उनीहरूले मिक्स गर्नु पर्थ्यो, मिक्स अलिक कम मिक्स गरेर देखिएको छ। यसले चाहिँ खतरा अझै कायम छ, पार्टी फुट्ने खतरा छ।
ए एमाले फेरि फुट्न सक्ने सम्भावना देखिन्छ।
किन तर के अरे त्यो मिक्स रिजल्ट त अलिअलि त आयो, तर मिक्स रिजल्ट नआए पनि अरूलाई पनि सम्मान गर्ने, मनोनित गर्ने ठाउँमा उनीहरूलाई राख्ने, यताउता गरेर उनीहरूलाई पनि अवसर दिने काम गऱ्यो भने फेरि सजिलो हुन्छ।
भीम रावलको अवस्थामा त पक्कै पनि ईश्वर पोखरेललाई पुऱ्याउँछ।
पुग्दैन। ईश्वर पोखरेलको त त्योभन्दा बढी भोट आयो नि त, त्यसरी भन्नु मिल्दैन है। त्यो भएपछि ईश्वर पोखरेलले फेरि त्यस्तो रिस राखेर रिसाएर हिँडेनन् क्या, सँगै भोट हाल्न गए, सँगै भोट मागे, सँगै छ, कुनै कुनै ठाउँमा त्यहाँ रिस छैन नि त। त्यसले त्यो त एउटा महानता हो नि त है। केपी ओलीले पनि त्यस्तो रिस राखेका छैनन्। यो हामीले त त्यो उनीहरू दुईजना भोटर सँगसँगै हिँडेर भोट माग्नु र सँगसँगै गएर भोट हाल्नु र व्यवहार सँगसँगै राम्रो गर्नु भनेको त त्यस्तो चाहिँ गरेको थिएन। ऊ त छोडेर हिँडेको थियो नि त। भीम रावल त छोडेर हिँडेको थियो। केन्द्रीय कमिटीको सदस्यको ऊ त निर्वाचन आयोगमा गएर मत ऊ पनि बुझ्न गएन, प्रमाणपत्र पनि बुझ्न गएन। अनि प्रमाणपत्र नबुझेपछि किन उसलाई मान्छन् त भन्ने, त्यो त अलि हट्टी स्वभाव थियो नि। त्यो देखाएर अलिकति राजनीतिक संस्कार चाहिँ ईश्वर पोखरेलले देखाए, केपी ओलीले स्वयंले देखाए। त्यसले गर्दा त्यस्तो भीम रावलसँग तुलना नगर्नुहोस्। कहाँ ईश्वर पोखरेलको पर्सनालिटी कहाँ
ए राजनैतिक हिसाबमा चाहिँ भीम रावलभन्दा धेरै माथि भयो ईश्वर पोखरेल।
धेर भयो, त्यो व्यवहारले हेरिदेख्नु भयो त। हामीले विरोध गर्ने कहाँ पाइन्छ भनेर खोज्थ्यौँ नि त। तर हेर्नुहोस् त, त्यो विरोध गर्ने ठाउँ दिए, सँगै गएको फोटो आयो, 75 76 कि 76 77 भन्ने आएको छ होइन। अनि त्यस पछाडि सँगै भोट हाल्न गए, कहिले कसैको विरोध गरेर भन्यो भने जे पाए त्यही बोलेर जिपिटी बोलेर विरोध कसैको गरेनन्, एकअर्काले गरेनन् नि त। त्यो त के भने संस्कार हो नि त।
केपी ओलीले केही पनि विरोध गरेनन् ईश्वर पोखरेलले त, चुनावमै पनि त्यो देखिएन।
त्यही त मैले त्यही भनेको, मैले देखेन भने त्यो महानता होइन त। त्यति भएपछि हामीले चाहिँ जे पनि नेगेटिभ खोजेर हुन्छ। एउटा प्रजातान्त्रिक पद्धतिलाई अवलम्बन गर्नुभयो, सम्मानित भोट ल्याएर हार्नुभयो। त्यो त अन्तर्राष्ट्रिय रूपमा ईश्वर पोखरेलको हाइट त सत्य बढ्यो अहिले फेरि, अब
त्यो ईश्वर पोखरेलको पनि हाइट बढ्यो।
बढिगयो नि। अब त्यो पार्टीभरिको दोस्रो ठुलो नेता उही भयो नि। अब दोस्रो उपाध्यक्ष अरू जेसुकै भए पनि दोस्रो ठुलो नेता चाहिँ उनी भयो। अब केपी ओली पछिको नेता को हो भन्दाखेरि ईश्वर पोखरेल भइहाल्यो। त्यो इमेज राख्न सफल भयो। यति भएपछि पुगिहाल्यो उनीहरूलाई पनि।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्।